चाहिँ पर्क मोमो, एकदम सुँगुरको फुल बोसोसँग बनाएको मोमो, यसलाई फ्राई गरेर खाउँ भनेर हो। नमस्कार सबैलाई। अनि फेरि पनि मेरो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। अनि आज पनि म तपाईँहरूको माझमा यसरी नै तयार भएको छु। म कतिपय सिङ्गल आउँछु, सिङ्गल आउँदा त्यति भ्युज गएको जस्तो लागेन। अनि श्रीमतीसँग आउँदाखेरि चाहिँ अलिअलि भ्यू आएको हुन्छ। त्यही भएर आशा छ तपाईँहरूले यो भिडियोलाई पनि पक्कै माया गरिदिनुहुन्छ। हामी सुरुवात गर्नेछौँ अनि तपाईँहरूलाई देखाउनेछु। आजको दिनमा चाहिँ यसरी नै तयार गरेको छु है। हेर्नुहोस् त, सालाद तयार गरेको छु आजको दिनमा चाहिँ। हेर्नुहोस् त, सुँगुरको मासु, अनि त्यहाँदेखि लिएर यो चाहिँ पर्क मोमै हो। अनि यसलाई चाहिँ पकाइसकेपछि चाहिँ फ्राइड गरेको छु, क्रन्ची बनाएको छु। अनि यसरी नै कालो दाल हामीले तयार गरेको छु। हामी अब सुरुवात गर्छौँ ल। ल त, हामी सुरु गरेँ है त साथीहरू। Thank you. ल खाउँ।
भुटेको खोर्सानी खुब मिठो लाग्छ। मिठो भएछ।
मैले खाएँ फर्स्ट बाइट।
ल।
दाल कस्तो भएछ?
मिठो भएछ हौ दाल।
मैले पर्क चाहिँ ठुल्ठुलो पिस बनाएको छु। हेर्नुहोस् त, बिग बिग पिस।
अब साह्रै ठुलो भएको होइन?
ठुल्ठुलो पिस हो, मजाको बनाएको। मन पर्यो? सानो लेमन छ।
एउटा।
त अलिक माम ल्याऊ।
मोमो फ्राई गरेको त।
बयममा लगाएको कागती पनि खाऊ है। मोमो तिम्रो लागि।
भयो। बयममा लगाएको कागती।
प्याज नपर्यो। कम्ती खानु पर्यो भन्छु, खाँदै जाँदा मिठो हुन्छ, अनि त्यही भएर धेरै नै खाइहाल्छु है। चिटियाली खाने?
माम भयो?
भयो।
घाँटी दुखिरहेको छ, खोकी लागिरहेको छ। सुँगुरको मासु पनि खाइयो, कागती पनि खाइयो है।
त्यही त,
पिरो पनि खाइयो।
अलिक खाऊ न।
भयो। लसुन एउटा तोकिदिनु पऱ्यो।
तातो भातले गर्मी गर्मी भयो।
बुझेर?
होइन, यो पढ्नुहोस् ए होइन।
खाना खाँदै अघाइहाल्छ। अब हामी यो भिडियोलाई अन्तिम गर्छौँ। साथीहरू, यसरी नै तपाईँहरूको माझमा आउन पायौँ, खुसी लाग्छ तपाईँहरूसँग यसरी कनेक्सन भएर, तपाईँहरूको कमेन्टहरू हेर्दा अनि तपाईँहरूले गर्नुभएको माया देखेर आज अझ हामीलाई एउटा हौसला चाहिँ मिल्दो रहेछ। अनि त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई साथ सपोर्ट दिनुभयो। यदि तपाईँ आजको दिनमा नयाँ कोही व्यक्तिले हेर्दै हुनुहुन्छ मेरो भिडियो भने प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् ल। ल त, तपाईँहरूबाट बिदा हुन्छु। ल त, बाई बाई।